हामी चाहिँ तौदह आएको माछा पोखरी हेर्नको लागि। तौदह अनि माछाको चारो हाल्ने ओर्ने आइएको छ। माछाहरू टन्नै छ। आम्मा, कत्रो ठुलो माछा ल। थोरै हाँसहरू पनि छन् यहाँ, मजाले बसिरहे। माछा चाहिँ ठुल्ठुलो रहेछ, कलरहरू वालाहरू। उफ, ठुला ठुला छन् माछाहरू।
पार्न हो मान्छे।
त्यस रमाइलो राम्रो रहेछ ठाउँ। उफ, पुरै माछा उफ्रिराखेको छ बिच बिचमा।
पुरै राउन्ड हान्ने हो,
भगवान नाग पनि हुनुहुँदो रहेछ।
पुरै राउन्ड हान्ने हो भन्नु।
राउन्ड हान्नु, राउन्ड हान्ने अनि आएर बस्ने, आइसक्रिम खाने भने पुरै राउन्ड हान्नुपर्छ यहाँ। ठुलो छ ठाउँ, ठुलो रहेछ पोखरी, ठुल्ठुलो छ माछा, कत्रो कत्रो छ।
हेर्नु
हाल्दै त हाल्नु, चारो हालिदिएको। अब हेरौँ, ए आए माछाहरू।
आमा
ल अहिले त्यो नजिकबाट हाल्नुपर्छ क्या, अहिले नहाल्नु। आहा,
मजा आयो। आँ गरेर हेर्नु न,
ए नजिक हाल्नु नि।
देख्यो नि त, अर्को नि किनौँला नि त।
पुरै माछाहरू आए खानालाई।
धेरै नजिक आउँदैन रहेछ कि, टाढा चाहिँ आउँदो रहेछ।
सेतो रातो विभिन्न किसिमका छन् माछाहरू। जाउँ अन्त नि घुमौँ। राम्रो राम्रो माछा चाहिँ ठुल्ठुला छन् माछाहरू। यस फोहोर फाल्नलाई पनि छ, बसेर हेर्नको लागि चेयरहरू। एक राउन्ड हान्नुपर्छ। परेवाहरू चाहिँ त्यो
दाना
दाना खान। रेस्टुरेन्टहरू पनि प्रशस्तै रहेछ यहाँभित्र। माछाहरू मजाले खेलिरहन्। बिचमा नाग देउताको मूर्ति पनि बनाएको रहेछ।
खोलामा गएर नाक गर्छ।
त्यस माछा चाहिँ धेरै रहेछ नि।
डबल बेसी त्यहाँनिर गर्ने होला। खोलाहरू पनि कस्तो हिँडे जस्तो लाग्ने।
यता पुरै पहाड छ। यस रमाइलो आनन्दको ठाउँ रहेछ घुम्नलाई। घाँस पार्ने त्यहाँ हालिदिउँ त।
छोड्यो होला है आज।
घाँसको रियाक्सन हेरौँ न, खान्छ कि के गर्दो रहेछ। ए
माछा चाहिँ आउँदैन रहेछ।
सब हाँसले खाए।
यसरी
अलि अलि पर हालिदिउँ न, अलि पर है हाँस के गर्छ। उफ,
ला झऱ्यो। हेर्नु न,
कति हो कति ल
मुख त कति ठुलो।
हालिदिउँ भने कति धेरै आयो हाँस ल
बाबु
माछाहरू। रातो कलरको चाहिँ दामी छ है माछा,
अरेन्ज अरेन्ज कहाँ कहाँ देख्यो देख्यो।
सब आउँदैछ
जिउमा चाहिँ जिउ
हाँस हेरे हेरे। म अहिले हाल्दिनँ, उता नि हाल्नुपर्छ, ठुल्ठुला छन् ल। माछै माछा ल
अब चाहिँ नहाल्ने।
अहिले हाल्छु। सेक्युरिटी गार्ड दुईवटा रहेछ, सेक्युरिटी गार्ड पनि ठुलो रहेछ है हाँस। बिचबिचमा पनि छन् हाँसहरू। यस
हाँसको बच्चा।
पुरा माछाले त पुरै उफ्रिँदो रहेछ यार बिचबिचमा त।
कागले हेर्नु नि त।
ऊ ऊ देख्यो है, देख्यो माछा उफ्रियो देख्यो ल।
ऊ
ऊ उफ्रिन्छन् बेला बेला। एउटा माछा चाहिँ मरेर पुरै साइडमा के भएर मऱ्यो,
कति ठुलो नि।
पुरै सिनै भइसकेछ।
धेरै दिन
एउटा कछुवा पनि देख्यो हामीले देख्न चाहिँ, तर भिडियोमा चाहिँ आएन। एक्सर्साइज गर्ने पनि रहेछ ल यहाँ, गर्न चाहिँ एक्सर्साइज गर्न आउँदा नि हुने रहेछ। रमाइलो छ ठाउँ, आनन्दको रहेछ। मान्छेहरू दाना नि हाल्दैछन्।
मैले दाना हाल्नु।
यो पुरै घुम्नलाई चाहिँ निकै समय लाग्ने रहेछ कि है। हेलो हाँस
आमा कति ठुलो, कत्रो ठुलो।
टोक्दैन। परिवारहरूसँग आउन ठिकै छ घुम्नलाई है, घुम्ने ठाउँ नजिक बसेर दिनु पऱ्यो यहाँबाट। ल ल दिउँ त चट्ट लाएर है। मोबाइल झर्ला नि फेरि मेरो तल है, नजिकबाट दिनु पऱ्यो क्या, नजिकबाट देखाउँछु।
सम्झेर
इस चारो हालिदिएँ मैले।
खोइ त
आओ माछाहरू आओ ल। ओह त्यहाँ उफ्री खेल्दैछ,
छैन यहाँ त माछा।
खोइ त माछै छैन। ऊ आयो, अब आउँछ है, अब आउँछ ल।
आयो गन्धले रे वरिपरि
आइज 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 आइज। ऊ अँ अब आउँछन् है, हालिदिउँ भने।
छ त त्यहाँ।
ल अब आउँछ माछा।
आयो। कति धेरै मलाई छुन मन लाग्यो क्या।
यो नजिकै हालिदिउँ न,
आउँदैन नजिकै।
आउँछ। अघि नै त टन्नै आएको थियो, अहिले यहाँ अलिक कम रहेछ।
नजिक नआउँदो रहेछ कि
ल ओहो अघि उता त टन्नै आएको थियो, यहाँ अलिक कम आयो कि है।
यहाँ कम रहेछ कि।
इस ठुला ठुला छन् माछाहरू। आहा
आयो अब चाहिँ
हालिदिउँ भने। ए ल
हाल्यो। त्यसले आउँदो रहेछ कि ऊ।
एक बोतल पानी किने, एक बोतल पानी चाहिँ खोलामा हालिदिनु पऱ्यो। पानी चाहिँ एउटा चढाइदिनु पऱ्यो। ल यही हो, रमाइलो रहेछ ठाउँ घुम्न आउनलाई।